चलचित्र लज्जावती हलहरूमा रिलिज भइसकेको छ। राजबहादुर सानेको निर्देशनमा बनेको यो चलचित्रले खास गरी लभ स्टोरीसँगै वर्गीय विभेदको विषयलाई प्रस्तुत गरेको छ। धनी, गरिब अनि एउटी नारीको चरित्रलाई पुरुष प्रधान समाजले हेर्ने दृष्टिकोण पनि यो चलचित्रमा देखाउने प्रयास गरिएको छ। फिल्म कस्तो बनेको छ त? कलाकारहरूको अभिनय कति चित्त बुझ्दछ अनि अन्य एस्पेक्टहरूले दर्शकलाई कति आकर्षित गर्न सक्ला? आउनुहोस् यसबारेमा थप चर्चा गरौँ। यो सिनेमामा एउटा अटो चलाउने केटो सङ्गी र धनाढ्य वर्गकी लज्जावतीको लभ स्टोरी रहेको छ। सङ्गीको रूपमा श्रीकृष्ण निरौला र लज्जावतीको रूपमा हामीले पर्दामा मेनुका माझीलाई देख्न पाउँछौँ। यो फिल्ममा यदि कसैको एकदमै प्रशंसा हुनुपर्छ भने त्यो नाम हो मेनुका माझी। उनले आफ्नो भूमिकामा यति खुलेर अभिनय गरेकी छिन् कि अनुभवी कलाकार रेखा थापासँग तुलना गर्दा पनि सायद फरक नपर्ला। यस्तो लाग्छ कि मेनुकाले वर्षौंदेखि आफूभित्र रहेको कलालाई यो सिनेमामा 100% दिएकी छन्। चाहे एक्सप्रेसनमा होस्, चाहे संवादमा होस्, उनका हरेक सिनहरू भव्य र स्वाभाविक लाग्छ। फिल्ममा लज्जावती क्यारेक्टरलाई भने केही सस्पेन्स तरिकाले देखाउन खोजिएको छ। उनी को हुन्, के काम गरिरहेकी छिन्, उनको दिमागमा के चलिरहेको छ भन्ने कुरालाई गोप्य राख्दै यो सिनेमा अगाडि बढ्छ। यता अटो चालक सङ्गीको रूपमा देखिएका श्रीकृष्ण निरौला भने लज्जावतीको प्रेममा चुर्लुम्म डुबेका छन्। प्रेममा मन मिल्नुपर्छ, स्तर होइन भन्ने कुरामा यो पात्रले विश्वास राख्छ, तर व्यवहारमा त्यो कुरा कति सम्भव छ त, त्यसमा कति धेरै जटिलताहरू छ भन्ने कुरालाई पनि यो सिनेमामा देखाउने प्रयास भएको छ। मुकुन्द भुसाल भने सङ्गीको अभिभावकको रूपमा देखिएका छन्। जानुका विश्वकर्मा भट्टी र चिया पसल चलाउँछिन्। यो जोडीको कथा सबप्लटको रूपमा अघि बढाइएको छ। अभिनय र प्लट निकै रमाइलो अनि रोचक रहेको छ। यो फिल्ममा हामीले हेमन्तको रूपमा केशव रिजाललाई देख्न सक्छौँ भने नेगेटिभ रोलमा पारसको भूमिकामा विनोद श्रेष्ठ देखिएका छन्। लज्जावती र सङ्गीको प्रेममा उनीहरू कसरी तगारो बन्छन् भन्ने कुरा फिल्ममा रहेको छ। त्यस्तै विशाल पहाडी, धीरेन शाक्य, हिमाला गौतम लगायत कलाकारहरूलाई पनि केही केमियो सिनमा हामीले देख्न पाउँछौँ। अब कुरा गरौँ स्क्रिन प्ले र डिरेक्सनको बारेमा। लभ स्टोरी जनरामा पात्रहरूले एकअर्कालाई चिन्न र चिनाउन पनि थोरै समय लाग्छ, तर यसमा चाहिँ अलि धेरै समय खर्च गरियो कि भन्ने फिल भयो। अटो रिक्सा चलाएको र खाना खाएका दृश्यहरू पटक पटक दोहोरिँदा भने मजा आउँदैन। फिल्मको नाम छ लज्जावती, लजालु चाहिँ हिरोहरू देखिरहेका छन्। फिल्ममा श्रीकृष्णलाई यति धेरै रुवाइएको छ कि जति बेलै उनको आँखामा आँसु मात्रै देखिन्छ जस्तो लाग्छ। यस्ता कुरामा एटलिस्ट निर्देशकले ख्याल गर्नुपर्छ। फिल्ममा अर्को कमजोरी के छ भने अनावश्यक रूपमा संवादहरू राखिएको छ। चलचित्रमा दृश्यहरू आफै बोलिरहेको हुन्छ। कुनै कुनै ठाउँमा संवाद जरुरी नै हुँदैन। अझ इमोसनल सिचुएसनहरूमा त मौनता र त्यो ब्याकग्राउन्ड म्युजिकले नै ठुलो प्रभाव पारिरहेको हुन्छ। डायलग डेलिभरी र अभिनयको भेरिएसनमा श्रीकृष्णको काममा गुनासो गर्ने ठाउँहरू थुप्रै रहेका छन्। नयाँ कलाकार हुन्, उनले आगामी प्रोजेक्टहरूमा यस्ता कुराहरूमा सुधार गर्न जरुरी देखिन्छ। यो फिल्ममा त्याग र समर्पणको महत्त्व कति भव्य हुन सक्छ भन्ने कुरालाई देखाउन पनि खोजिएको छ। लज्जावतीले गरेको त्यो त्याग भव्य देखिन्छ पनि, तर त्यो कुराको पृष्ठभूमि भनौँ अथवा कथा भनौँ निकै कमजोर देखिन्छ। एउटा भिलेनले केटी जिस्काउँछ, त्यो भिलेनलाई कुटेर अर्को हिरो बन्छ। दोस्रो सिनमा ऊ आफै फेरि त्यही केटी जिस्काउँदै पछि पछि लाग्छ अनि बस्यो माया पिरती। यति झिनो कथानकमा त्यति भव्य त्याग र तपस्या अलि पत्यारिलो जस्तो लाग्दैन। एक्सन सिनहरू पनि खासै मजा आउँदैन। अझ केशव रिजालको त्यो एक्सन सिक्वेन्स त कमेडी जस्तो देखिन्छ। उता पर्दामा सिरियसली उनीहरू भिडिरहेका छन्, तर यता दर्शकलाई भने हाँस उठिरहेको छ। फिल्ममा केही ठाउँमा टाइम जम्प पनि गराइएको छ, जसले अडियन्सलाई निकै अल्मल्याउने काम पनि गरेको छ। दृश्यहरू एकोहोरो बगे जस्तो लाग्छ, तर कथामा भने अघि नै 2 वर्ष बितिसकेको हुन्छ। यो फिल्ममा धेरै ठाउँमा हँसाउनका लागि पन्च लाइनहरू पनि राखिएको छ, तर तिनले खासै काम गरिरहेको छैन। बरु मुकुन्द भुसालको क्यारेक्टरले भने धेरै ठाउँमा हामीलाई हँसाउँछ। ओभरअल यो सिनेमाको कुरा गर्नुपर्दा मलाई चाहिँ यो सिनेमा औसत लाग्यो। रेटिङ गर्नुपर्दा म दिन चाहन्छु 5मा 2.5 स्टार। पहिलो स्टार मेनुका माझीको अभिनयका लागि, दोस्रो स्टार एउटा अटो चालक र धनाढ्य परिवार बीचको त्यो लभ स्टोरी र त्यसमा आउने विभिन्न ट्विस्टहरूले एकदमै धेरै उत्साहित बनाउँछ। आधा स्टार केही संवादहरू निकै गजब सुनिएको छ। फिल्मको कथावस्तु अनि प्रेजेन्टेसन ठिकठाक रहेको छ। मेनुका माझीको बेजोड अभिनय हेरेरै तपाईँको पैसा असुल हुनेछ। त्यसमा मुकुन्द भुसालको चटपटे भूमिका हेर्न मजा आउँछ। नेपाली सिनेमालाई पक्कै पनि माया गर्नुहुने नै छ भन्ने विश्वास व्यक्त गर्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।